हेलो नमस्ते सबैमा स्वागत छ मेरो च्यानल होम मोटिभेसनमा। र आज चाहिँ म सेयर मार्केटसँग सम्बन्धित विशेष भिडियो लिएर आएको छु र यहाँहरूलाई नेपालमा लिगल्ली रूपमा आफ्नो पैसा, वेल्थ अथवा सम्पत्तिलाई दोब्बर गर्ने एउटा तरिका रहेको छ नेपाली सेयर बजार। र यो नेपाली सेयर बजारमा चाहिँ यहाँहरूले चाहिँ सुरुवात गर्नुभयो भनेदेखि चाहिँ यसबाट चाहिँ मनज्ञ आम्दानी गर्न सक्नुहुनेछ। यदि तपाईँहरू विद्यार्थी हुनुहुन्छ, गृहिणी हुनुहुन्छ अथवा कुनै पेसा गर्दै हुनुहुन्छ र अहिलेसम्म पनि यदि आइपिओ भर्नु भएको छैन, सेयर मार्केट सुरुवात गर्नु भएको छैन भने तपाईँ पक्कै पनि केही समय ढिला गरिसक्नुभयो। अब चाहिँ ढिला नगर्नुहोला। र यसमा चाहिँ तपाईँ स्टुडेन्ट हुनुहुन्छ, स्कुल पढ्दा पढ्दै यदि यहाँहरूले चाहिँ सेयर बजारमा प्रवेश गर्नको लागि एउटा ब्याङ्क अकाउन्ट र डिम्याट अकाउन्ट चाहिन्छ हैन। र बच्चाहरू अथवा स्टुडेन्टहरूले चाहिँ प्यारेन्ट्सको सहयोग लिएर चाहिँ यो ब्याङ्क खाता खोलेर डिम्याट खोलेर चाहिँ अगाडि बढ्नुभयो भनेदेखि यहाँहरूले बेलैमा सुरुवात गर्नुभयो भने मास्टर्स पढ्नको लागि, ब्याचलर पढ्नको लागि खर्च चाहिँ यो आइपिओ भरेकै भरमा पनि कमाउन सक्नुहुनेछ। र त्यसको लागि यहाँहरूलाई केही जानकारीहरू थप चाहियो भने मलाई यहाँहरूले वाट्सएप, भाइबर, मेसेन्जर अथवा कुनै न कुनै रूपमा चाहिँ सम्पर्क गरेर जानकारी लिन नि सक्नुहुनेछ। र यसमा चाहिँ के छ त भन्दाखेरि मैले चाहिँ कतिपयहरूलाई चाहिँ डिम्याट खाता अनि टिएमएस खाता चाहिँ अनलाइनबाटै खोलिदिने व्यवस्था पनि रहेको छ। त्यसको लागि यहाँहरूले कमेन्टमा लेख्नुभयो I am interested भनेदेखि यहाँहरूलाई सम्पर्क गरेर त्यो व्यवस्था पनि रहेको छ। र अब चाहिँ नेपाली सेयर बजार बियरिस मार्केटबाट चाहिँ बुल मार्केटमा जाने एकदम तयारी अवस्थामा रहेको छ। र यहाँहरूलाई सेकेन्डरी मार्केटमा र सेयर बजार सम्बन्धी केही जानकारीहरू चाहिएमा यहाँहरूले चाहिँ मलाई पर्सनल्ली कन्ट्याक्ट गरेर पनि थप कुराहरू बुझ्न सक्नुहुनेछ र यहाँबाट पनि मनज्ञ आम्दानी कमाउन सक्नुहुनेछ। अबको केही समयमा चाहिँ नेपाली सेयर बजार चाहिँ बुल मार्केटमा जाने कन्फर्म नै छ। किन भन्दा अहिलेसम्म नेपाली जनताहरू वाक्क दिक्क भएर हैन, तिनवटा पार्टीको सरकार हुने, कहिले दुईटा पार्टीको हुने हुँदाखेरि चाहिँ एकदम अस्थिर सरकार भइरहने भएको कारणले गर्दाखेरि चाहिँ यो 2082 को चुनावमा नेपाली जनताहरूले विशेष गरेर एउटै पार्टीलाई चाहिँ बहुमत झन्डै झन्डै दुई तिहाईको एकदम नजिकको चाहिँ मत दिएर चाहिँ पठाउनु भएको छ। यसको अर्थ भनेको चाहिँ 5 वर्ष स्थिर सरकार रहोस्, यो स्थिर सरकारले चाहिँ एउटा लिने नीति स्थिर रहोस् 5 वर्ष भन्ने हिसाबले चाहिँ नेपाली जनताहरूको चाहिँ यो एकदमै बुद्धि पुर्याएको अवस्था छ। अब पनि राजनीति गर्नेहरूले योचोटि पनि काम गरेनन् भने चाहिँ नेपाली जनताले त्यसको पनि विकल्प रोज्नेछन्। त्यो भएर अबको 5 वर्षमा देशमा पनि केही विकास होस् भन्ने अपेक्षा गर्छु। र त्यो सँगसँगै अब चाहिँ सेयर बजारमा अब कतिपय अहिलेको गभर्नर पनि एक हिसाबले सेयर मार्केटप्रति सकारात्मक नै हुनुहुन्छ र अब आउने सम्भवतः हैन राष्ट्रिय स्वतन्त्र पार्टीको अर्थमन्त्रीको हिसाबमा चाहिँ स्वर्णिम वाग्लेज्यू आउनुभयो भने उहाँको पनि सेयर मार्केटप्रति चाहिँ राम्रो सकारात्मक नै देखिन्छ। र किनकि अब सेयर मार्केटले राष्ट्रको लागि, अर्थतन्त्रको लागि नै एउटा टेवा पुर्याउँछ हैन, राजस्वमा पनि वृद्धि गर्ने भएको हुनाले गर्दाखेरि चाहिँ अब सेयर बजारबाट चाहिँ राज्यले पनि मुनाफा लिने र नेपाली जनताहरूले नि मुनाफा लिने अवस्थाहरू आउनेछ। त्यसको लागि पनि यहाँहरूले चाहिँ अब चाहिँ ढिला नगर्नुहोला भन्दै यो भिडियो मैले बनाएको छु। र मेरो च्यानल होम मोटिभेसन हेर्न, सब्सक्राइब गर्न, लाइक गर्न, कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै सेयर बजार सम्बन्धी र जीवन बिमा सम्बन्धी केही जानकारीहरू चाहिएमा चाहिँ यहाँहरूले मलाई वाट्सएप अथवा कमेन्टमा चाहिँ यहाँले इन्ट्रेस्टेड लेख्नुभयो भनेदेखि त्यहाँबाट पनि हामी जोडिएर अगाडि बढ्नेछौँ भन्दै यहाँहरूको दिन र यहाँहरूको आर्थिक वर्ष आजको दिनदेखि आर्थिक हिसाबले चाहिँ अगाडि बढ्न यहाँहरूलाई महत्त्वपूर्ण सपोर्ट रहनेछ मबाट। त्यसमा तपाईँहरू पनि अगाडि बढ्नुहोस्, तपाईँको ठाउँबाट अघि बढ्नुहोस्, मेरो भरपुर सहयोग र समर्थन रहनेछ भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। होम मोटिभेसन सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला।